दर्शकबिन, एकपटक यो भ्यू टावरलाई हेर्नुहोस्, जसले विकासको सपना देखायो तर अहिले विवादको प्रतीक बनेको छ। दर्शकबिन, जहाँ उभिएको छ टावर, त्यहाँका किसानहरूले आज पनि प्रश्न गरिरहेका छन्, विकासको नाममा हाम्रो सपना त बेचिएन? दर्शकबिन, दान भनेर दिएको जग्गा अहिले करोडौंको दाबीको विषय कसरी बन्यो? दर्शकबिन, कम्पनी ठगियो कि जनता? नगरपालिका निर्दोष कि मिलेमत? यो केवल जग्गा विवाद मात्र होइन, सार्वजनिक विश्वास र नैतिकतामाथिको घात हो। किनकि यहाँ कसैको खेत गुम्यो, कसैको अनुहार र कसैको भरोसा गुमेको छ। देशकै एउटा महत्वाकांक्षी परियोजनाको रूपमा प्रचार गरिएको दमक भ्यूटावर उद्घाटन भएको एक वर्ष हुन लाग्दा पनि सञ्चालनमा आएको छैन। भ्यूटावर सञ्चालनमा नआउँदै निर्माण स्थलको जग्गा प्राप्तिको सहमति र सम्झौता कार्यान्वयन नभएको भन्दै हाउसिङ कम्पनीले जग्गा फिर्ता मागेपछि नयाँ विवाद सुरु भएको छ। सार्वजनिक प्रयोजनका लागि व्यावसायिक कम्पनी मा पञ्चकन्या हाउसिङ प्राली दमक 5ले 3 बिघा जग्गा दान दिएको थियो। सो जग्गाले नपुग्ने भएपछि हाउसिङ कम्पनी दमक नगरपालिका र त्यहाँका स्थानीयले थप 2 बिघा जग्गा दिन 2074 साल मङ्सिर 5 गते प्रतिबद्धता जनाएका थिए। सो सहमति अनुसार स्थानीयले 15 कट्ठा जग्गा मात्रै उपलब्ध गराए। त्यसपछि हाउसिङ कम्पनी र दमक नगरपालिका बीच बाँकी अपुग 1 बिघा 5 कट्ठा जग्गा सापाटी दिएको र पछि सट्टा भर्ना गर्ने भन्दै सहमति भयो। यो प्रकरणले दमकमा अहिले ठूलो तरङ्ग ल्याएको छ। उपलब्ध कागजातले पनि यो सरल र सहज देखिँदैन। यसको पृष्ठभूमिमा स्थानीय किसानहरूलाई झुक्क्याएर कौडीको भाउमा जग्गा हडप्नेदेखि सार्वजनिक पदको दुरुपयोग गरी कम्पनीलाई अनुचित लाभ पुर्याउने खेलसम्मका गम्भीर सङ्केतहरू देखिन्छन्। सस्तोमा जग्गा खरिद र योजनाको बीजारोपण 2072 तिरबाटै सुरु भएको थियो। भ्यूटावरको कुनै चर्चा नहुँदै मा पञ्चकन्या हाउसिङ प्रालीले दमक 3 दापगाछी क्षेत्रमा स्थानीय किसानहरूसँग कृषि फर्म र अन्य व्यावसायिक प्रयोजनका लागि भन्दै जग्गा किन्न थाले। त्यसबेला प्रति कट्ठा 2 देखि 3 लाख रुपियाँ थियो। कम्पनीले करिब 12 बिघा जग्गा खरिद गरेको थियो। कम्पनीका सञ्चालकहरू केवली प्रसाद खरेल, टङ्कप्रसाद सिटौला, कृष्णराज खतिवडा, रुद्र प्रसाद दाहाल र दीपक प्रसाईले भविष्यको सम्भावना देखेर योजनाबद्ध रूपमा जग्गा एकीकृत गरेको स्थानीयले बताए। जग्गा दानको सार्वजनिक देखावटी प्रक्रिया भने 2074 सालदेखि नै सुरु भएको थियो, जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा सोही स्थानमा भ्यू टावर बनाउने योजना अघि बढ्यो। मा पञ्चकन्या हाउसिङले आफ्नो व्यावसायिक स्वार्थलाई केन्द्रमा राखेर आफूले खरिद गरेका जग्गा र स्थानीयको जग्गा मध्येबाट 5 बिघा जग्गा भ्यू टावर निर्माणका लागि दान दिने घोषणा गर्यो। यो प्रक्रियालाई संस्थागत र स्थानीय सहभागितामूलक देखाउन दमक भ्यू टावर जग्गा व्यवस्थापन तथा सहयोग समिति गठन गरियो। 2074 माघ 2 गते तयार पारिएको प्रतिबद्धता कागजमा जग्गादाताहरूको लामो सूची छ, जसमा उनीहरूले भ्यू टावरका लागि जग्गा दिएको भनेर हस्ताक्षर गरेका छन्। उता कम्पनीले भनेअनुसार स्थानीयबाट 2 बिघा जग्गा प्राप्त नगरेपछि दमक नगरपालिकासँग 2075 जेठ 31 गते जग्गा सापटी सम्झौता गर्यो। सार्वजनिक रूपमा जग्गा दान दिएको करिब 2 वर्षपछि एउटा आश्चर्यजनक र शङ्कास्पद लिखित तयार भयो, जसमा दमक नगरपालिकाका तत्कालीन मेयर रोमनाथ ओली, उपमेयर गीता अधिकारी र वडाध्यक्ष नवीन बरालले हस्ताक्षर गरेका छन्। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गणेश तिमल्सिनाको रोहबारमा भएको उक्त सम्झौतामा मा पञ्चकन्या हाउसिङ प्रालीले उपलब्ध गराएको जग्गामध्ये 2 बिघा जग्गा सापटी स्वरूप लिएको हुँदा उक्त जग्गा 6 महिनाभित्र फिर्ता गर्ने, फिर्ता गर्न नसकेमा चलन चल्तीको मूल्य अनुसार मूल्याङ्कन गरी रकम भुक्तानी दिने भनिएको छ। यद्यपि यो सम्झौता नगरपालिकाको कार्यपालिका वा नगरसभाबाट अनुमोदन भएको कुनै प्रमाण छैन। भ्यू टावर निर्माण सम्पन्न भई त्यस क्षेत्रको जग्गाको मूल्य प्रति कट्ठा 50 लाख भन्दा माथि पुगेपछि मा पञ्चकन्या हाउसिङ त्यही गोप्य सम्झौता बोकेर नगरपालिका धाइरहेको छ।
कम्पनीका सञ्चालक कृष्ण खतिवडा भन्छन्, हामीले सरकारी प्रोजेक्टलाई सहयोग गर्दा सापटी दिएको र स्थानीयले दिने भनेको जग्गाको सट्टा भर्ना वा त्यो नदिएको खण्डमा नगरपालिकाले जिम्मा लिने भनेर गरेको सहमति कार्यान्वयन हुनुपर्छ।